हजुरहरू अहिले चाहिँ एट्याक भएको भएको छ। अहिले पुरा इजरायलमा गाजाले एट्याक गर्दैछ हैन, तलदेखिको लिएर माथिसम्म एट्याक गर्दैछ। मलाई चाहिँ एकदमै डर लागिरहेको छ। म चाहिँ यहाँनिर सेफ प्लेस छैन नि त, सेल्टर छैन नि त के, अनि त्यही भएर चाहिँ यहाँनिर बसिरहेको छु एक्लै। यहाँनिर हेर्नु सक्नुहुन्छ है, बोजूहरू माथि छ। म चाहिँ मेरो ड्युटी खत्तम भएर आएको थिएँ होइन। अन्त साइरन बज्यो, अब स्पिड कुद्दै जानु पनि डर लाग्यो हो बोजूहरू भएकोमा। अन्त म चाहिँ अहिले यहाँनिर आएर यो दैलो मोपेर बसिरहेको छु, हेर्नु सक्नुहुन्छ है। एकदमै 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 मेरो लाइफको चाहिँ नि एकदमै डरलाग्दो एक्सपिरियन्स भनौँ न। अब यस्तो जिन्दगीमा कहिले पनि सुन्नु हुँदै होला है। दैलो पनि ढङ ढङ गर्दै थर्किँदैछ साथीहरू। घरबाट चाहिँ इजरायल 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 भनेर आयो कि साथीहरू, त्यहाँ भक्कु पैसा हुन्छ यस्तो त्यस्तो भनेर यति दुःख गरेर मुस्किलले घरबाट चाहिँ आए निस्केर होइन। अनि अब त्यस्तो भनौँ न, हामीले कति मुस्किलले आएको यहाँनिर इजरायल आएर, इजरायल आइसकेपछि चाहिँ मर्छ कि बाँच्छ भन्ने हुँदो रहेछ कि यहाँ आइसकेपछि चाहिँ अब मलाई चाहिँ त्यस्तो फिल भयो साथीहरू होइन। यहाँ आएर चाहिँ मलाई मर्छु कि बाँच्छु भन्ने फिल भयो। अब एकदमै नडराउनु भन्छ कि, तर कसरी नडराउनु नि साथीहरू, यस्तो डरलाग्दो साइरेन बज्छ, यति डरलाग्दो डल्लै इजरायलभरि अलर्टको साइरेन बजिरहेको छ होइन। अब कसरी कसरी चाहिँ नडराइ बस्नु भन्नुहोस् त साथीहरू। आफूले आफूलाई स्ट्रङ बनाउँदा पनि सक्दैन रहेछ कि त्यो बम पड्केको सुन्दाखेरि नै नि के भन्नु हजुरहरूलाई। अब मैले जो फिल गरिरहेको छु नि म हजुरहरूलाई भन्नु पनि सकेको छैन कि साथीहरू। एक्लै छु फेरि हो, एकजना कोही साथी भएको भए पनि त हुन्थ्यो, बोजूकोमा कुदेर जानु पनि माथिपट्टि जानुपर्छ कुदेर होइन। अन्तखेरि अनि अघि के भयो हजुरहरूले हेरिहाल्नुभयो होइन। अनि त्यो कुरा हेरेर चाहिँ हजुरहरू जो जो पनि इजरायलमा हुनेको प्यारेन्ट्सहरू हुनुहुन्छ है, आमा बाबाहरू हुनुहुन्छ, हजुरहरू प्लिज नडराइदिनुहोस् होला है। अनि फोन गरेर यस्तो भइरहेको छ उस्तो भइरहेको छ नभनिदिनुहोस् होला। यो त भइ नै रहन्छ, यारै पछि भइ नै रहन्छ। मेरो लागि चाहिँ फर्स्ट एक्सपिरियन्स भएर चाहिँ म डराएको हो होइन। अनि यहाँनिर कति वर्ष बस्नेलाई त अहिले नर्मलै नै लाग्छ होइन। अनि तर पनि हजुरहरूले भिडियो हेरेर चाहिँ नडराइदिनुहोस् होला है। अनि जो जो इजरायल आउनुको लागि अनि ट्राई गरिराख्नु भएको छ हजुरहरू पनि नडराउनुहोस् होला है। आउँदै गर्छ जाँदै गर्छ होइन, त्यही हो। अहिले चाहिँ अलिकति कम्ती कम्ती नै भएको छ, तर पनि याद छैन, हुनु चाहिँ हुन्छ। अब एट्याक चाहिँ गरेको गरेकै गर्छ भनेर चाहिँ भन्दै थियो रेगुलर होइन। अब राति पनि सुत्नु पाउने हो कि नपाउने हो त्यो मलाई याद भएन साथीहरू है। अनि त्यही हो है, आज चाहिँ दिनभरि नर्मल थियो, राम्रै थियो। त्यहाँदेखि कति बजी भने 6:30तिर चाहिँ मेसेज आयो होइन। अनि इजरायललाई चाहिँ आज पुरा डल्लै इजरायललाई चाहिँ के पो अरे इरानले चाहिँ एट्याक गर्छ भनेर चाहिँ मेसेज आएको थियो होइन। अन्त म त त्यो नर्मली सोचिरहेको थिएँ। त्यहाँदेखिको जब मेरोमा अलर्टको मेसेज आयो नि, त्यहाँबाट त एकदम तलदेखिको बढ्दै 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 गयो नि त, माथि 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 माथिसम्म बढ्दै गयो होइन। अनि एकदमै डर लाग्यो। त्यहाँबाट साइरन बज्यो, अन्त म त कहाँ जानु जानु के गर्नु गर्नु भयो साथीहरू। अनि बोजूहरूकोमा जाउँ भन्यो भने पनि कहिले दैलो खोलेर कहिले कुदिरहनु भनेर चाहिँ म यहाँनिरै बसिरहेँ त्यो दैलोमा। रुनु मात्रै सकिनँ साथीहरू, आँखाभरि आँसु आएको थियो। यति साह्रो डर लाग्यो, यति साह्रो डर लाग्यो कि के भन्नु म हजुरहरूलाई कसरी भन्नु होइन। अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ अलिकति अब स्ट्रङ पनि हुनु पऱ्यो नि त होइन। अब हामीले नै यसरी हिम्मत हार्यो भने बोजूलाई कसले हेर्ने है, हामी घर जान्छु भनेर हामीले भन्यो भने बोजूलाई कसले हेर्ने। अब हामी बोजूलाई हेर्नु आइरहेको छु, अलिकति सेल्फिस हुनु हुँदैन के साथीहरू। अब पैसा भन्दामा पनि अब बोजूहरू अब हाम्रै जिम्मेवारीमा हुन्छ नि त बाजे बोजूहरू होइन। सो हामीले चाहिँ त्यो बाजे बोजूलाई चाहिँ एकदमै हामीले चाहिँ राम्रोसँगले हेर्नुपर्छ है। तर पनि अब मेरो बोजूहरू चाहिँ, मेरो ठुलो बोजू चाहिँ एकदमै चङ्खो हुनुहुन्छ होइन। अन्तखेरि अब अर्को बोजूलाई चाहिँ केही पनि थाहा हुँदैन नि त। अनि त्यही भएर चाहिँ अर्को बोजूलाई चाहिँ अब जब म छैन भने ठुलो बोजूले नै पनि केयर गर्नुहुन्छ होइन। मैले भन्दा पनि ज्यादा ठुलो बोजूले केयर गर्नुहुन्छ सानो बोजूलाई होइन। अन्त उहाँहरू चाहिँ आफै सेफ प्लेसमा गएर बस्नु सक्नुहुन्छ होइन। अनि इभन म त्यहाँ हुँदा पनि मेरो पनि केयर गर्नुहुन्छ क्या बोजूले। अनि त्यही भएर चाहिँ अब बोजूहरूको लागि चाहिँ त्यति डराउनु पर्दैन। सो त्यही हो साथीहरू, अब थाहा छैन कहिलेसम्म हुन्छ, के हुन्छ, कस्तो हुन्छ होइन।
अब घरदेखि त यति टाढो आयौँ, दुःख गर्छु, दुःख गरेर काम गर्छु, पैसा कमाउँछु भनेर त आयौँ, तर के गर्नु है, यहाँ आइसकेपछि होइन, हुनु त पहिला पनि भएको हो, नभएको होइन, होइन। अन्त तर अब त्यति बेला घरमा थिएँ नि त, त्यति बेला याद थिएन नि त साथीहरू होइन, कस्तो हुन्छ भनेर याद थिएन नि त। अनि जब यहाँ आइसकेपछि त याद भयो नि त, थाहा पाएँ कि अब मिसाइल छोड्दाखेरि होइन, अब त्यो ब्लास्ट हुँदाखेरि त्यसको साउन्ड चाहिँ अब साउन्डले घर यसरी थर्काइदिन्छ क्या साथीहरू, हुन्छ नि, यो मेरो दैलो त डुडुडुडुङ गरेर थर्काइदिन्छ अनि पर्दा त्यस्तो गरेर हल्लिन्छ नि होइन। अन्त त्यही हो है, अब कोही बात छैन, बस्ने नै हो, गर्छु भनेकै हो। अब लास्ट इयर पनि भएको, अब हुनु त इयरै पछि हुन्छ यहाँनिर एट्याक होइन, तर अब फर्स्ट एक्सपिरियन्स गरेको नि त, अन्त त्यही भएर चाहिँ डर लाग्छ साथीहरू, के गर्नु है, जसलाई पर्छ उसलाई त थाहा हुन्छ होइन। अनि त्यही हो है। अन्त अहिले फिलहालको अपडेट चाहिँ यति नै छ साथीहरू हो। अनि इफ राति उँधो के भएछ या अब अझै पनि उनीहरूले एट्याक गरेछ, के भएछ भने पनि म हजुरहरूलाई भोलि अपडेट दिइहाल्छु। सो हजुरहरू आजको लागि यति नै। अनि हजुरहरूले प्लिज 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 है, हजुरलाई चाहिँ म रिक्वेस्ट गर्छु कि हजुरहरूले चाहिँ प्रे गरिदिनुहोस् होला। अनि प्लिज, अनि इजरायलको लागि मात्रै नभएर हामी इजरायलमा जो जति पनि काम गरिरहेका छौँ सबैको लागि, इजरायलीको मान्छेहरूको लागि, सबैको लागि प्रे गरिदिनुहोस् होला है। अनि भन्दै मेरो भिडियोलाई यहीँसम्म राख्दै फेरि भेट्नेछु भोलिको भिडियोमा है। अनि के परे जानुभन्दा पहिला चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला साथीहरू, मन पर्यो भने कमेन्ट लाइक सेयर पनि गरिदिनुहोस् होला है। अनि सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला, अनि हाम्रो लागि फेरि पनि प्रार्थना गरिदिनुहोस् होला भन्दै है। Good night, bye bye.